चेवारो अनि नमस्ते म मन्जु थेबे Sunuwar and welcome back to my channel. फेरि पनि हजुरहरूको माझमा उपस्थित भइसकेको छु म नयाँ भिडियो लिएर। भिडियोमा त नयाँ भएर के गर्नु साथीहरू, दिनचर्या सधैँ एउटै भएपछि भन्नु रे नि त। अहिलेको हाम्रो दिनचर्या चाहिँ एउटै भएको छ कि साथीहरू, त्यही भएर भिडियो बनाउनु मलाई अल्छी अल्छी लाग्छ र म खासै बनाउँदिनँ, किनभने दिनौँ एउटै के देखाउनु है, वाक्कै दिक्कै लाग्दो गरी। अब त्यही त हो नि, घाँसे जिन्दगी छ। फेरि पनि म घाँस काट्न आइसकेको छु बिहान। म चाहिँ यहाँ घाँस काट्दैछु मकैबारीमा, अनि यहाँ तल चाहिँ अस्ति हामी वस्तु सारेको छ, यहाँ घाँस काट्ने भनेको। मेरो यो घाँसे जिन्दगी देखेर तपाईँहरूलाई दुःख लाग्छ होला नि, कति घाँस काट्दो रहेछ भन्छ होला। काट्नै पऱ्यो साथीहरू, पेट पाल्नको लागि काम त गर्नै पऱ्यो है साथीहरू। अब मसँगै घाँस काट्नु है ल, तपाईँहरूले घाँस नकाटेको धेरै भएको होला, त्यही भएर यसो मसँगै घाँस यसो आँखाले हेरेर यसो पहिलाको घाँस काट्दाखेरिको पलहरू याद गर्नु है त। अनि कस्तो मलाई चाहिँ आज लेखाली मान्छे जस्तो देखेको होला नि साथीहरू। यो टोपी एकदमै तातो छ, बहिनीले चाहिँ लाउँछु भनेर धोएर रेडी गर्नुभएको टोपी चाहिँ मैले लगाइसकेको छु साथीहरू, किनभने जाडो परेको कारणले चाहिँ मैले कब्जा हानिहालेँ। ल है त, अब घाँस काट्न सुरु गरौँ। साथीहरू म चाहिँ घाँस काट्दा काट्दै काटी छोडेर आउनुपर्ने अवस्था आयो, किनभने साथीहरू आज 25 गते रहेछ, आज हाम्रो मिटिङ रहेछ। म त बिर्सेको रहेछु कि साथीहरू। यहाँ पिराहरू सबै हाम्रोमा यहाँ थन्काएको छ यहाँ स्टोर रुममा। यो चाहिँ हाम्रो स्टोर रुम है साथीहरू, स्टोर रुम बेला बेला पाहुना आउँदाखेरि धेर पाहुना आयो भने पाहुनाहरू पनि बस्नु यता राख्छौँ हामीले। अनि यो लगेर दिनुपर्ने, म त बिर्सेर बसेको छु। रायन खोइ, रायन खोइ, त्यो अझ त्यही रहेछ। खोइ मेरो जुत्ता, मम्मी जुत्ता खोइ। अनि पिराहरू पनि लगिदिनु पर्ने, म त घाँस काट्दै थिएँ। अनि हाम्रो अध्यक्षज्यू आउनु भएपछि पो मैले चाहिँ थाहा पाएँ। फेरि मेरो बच्चा जान्छ भने यहाँ पछ्याएर मैले लुगाहरू सबै माथिबाट सुकेको ल्याएको, कहाँ झऱ्यो मेरो जुत्ता? झरेछ हाँ? ल साथीहरू, मेरो छोराले चाहिँ स्कुलको ड्रेस लाउँछ अरे, स्कुल चाहिँ लागेको छैन, स्कुल जानु मन लागेको छ मेरो छोरालाई चाहिँ। अनि घर बस्दा नि स्कुलको ड्रेस लाउँछ अरे। अनि हामी चाहिँ मिटिङ बसेर सकायौँ साथीहरू। मैले चाहिँ आज कस्तो मिटिङ भनेर पुरै बिर्सेछु कि साथीहरू। अनि हतार हतार झरेर पनि हामीले चाहिँ हिसाब किताब गरेर छलफल सलफल गरेर सकाइसक्यौँ। होइन त्यो त्यहीँ राख, अबै छिची त्यो औषधि लाउनु हुँदैन, ल्याउ न यता, फोहोर हो क्या सानो। अँ हिँड छिटो छिटो, चकचके छ क्या मेरो छोरा, साह्रै चकचके छ। स्कुलको ड्रेस लाउँछ अरे। अब मान्छे गइसक्यो नि, छिटो हिँड घरमा मामा खानु। मान्छे हाम्रो घरमा छ ल, हिँड त माथि हाम्रो घरमा छ। मान्छे तारे छिटो हिँड, ड्रेस लाउँछ अरे कि स्कुलको ड्रेस खुब मन पराउँछ मेरो छोरा, पढ्छ क्या हो। यस्तो यस्तो गतिविधि देख्दा त मलाई मेरो छोरा धेरै खुब पढ्छ जस्तो लाग्छ। फेरि स्कुल लागेको बेला जानु मन हुँदैन, स्कुल नलाग्दाखेरि चाहिँ स्कुल जान्छु भन्छ। यसको पनि छ आफ्नै आफ्नै पारा छ यो केटाको नि। थाक्यो थाक्यो रे, अब के भन्नु, ए भगवान्, यो केटा थाक्यो रे साथीभाइहरू। तपाईँहरू पत्याउनुहुन्छ यो केटा थाक्यो भनेर? तिमी थाक्यौ?
ड्रेस किन लाउनु भएको अनि? मनपर्छ? स्कुल जाने? क्लासमा बस्ने? तिम्रो क्लासमा? तिम्रो क्लासमा नबस्ने? कहाँ बस्ने अनि क्लासमा नबसेर? हँ, मम्मीसँग जाने? अनि तिमी पढ्न जाने मान्छे चाहिँ मम्मीसँग हिँडेर हुन्छ? कुरी गर्छन् नि अरूले, कुरी कुरी। तिम्रो साथीहरू सबैजना नि क लेख्ने ए लेख्ने हुन्छ। मम्मी त दादा पढाउने हो नि त। ह नपढाउने। अहिले चाहिँ हामी जाँदैछौँ।
नजाने भएन, आउनै जाउँ।
हाम्रो गाउँमा चाहिँ बजार होइन फुटबल हुँदैछ साथीहरू, बजार लागेको छ भनौँ न।
खुसीले बाई गर्नु, फुपूलाई नि बाई गर्नु।
अनि हामी चाहिँ फुटबल खेलेको हेर्न जाँदैछौँ। मेरो छोरा हिजोदेखि जाने भनेर यहाँ हैरान। यहाँ हाम्रो खेलाडी मित्र फेरि अहिले भर्खर आइपुगेर फेरि जाँदै हुनुहुन्छ। यता देखाउनु, यता हेर्नु त, हाई भन्नुहोस्, हाई बजार गएँ है भन्नु त, नभने बजार गएँ भनेर। चस्मा लगाएर हिँडेको छ नक्कले भएर। मेरो छोरा नक्कले भएर हिँडेको छ। अनि हाम्रोमा जाने कोही छैन, अनि बहिनी र म जाँदैछौँ। अनि तलबाट चाहिँ बहिनीको साथीहरू जानुहुन्छ अरे। अनि अब हामीसँगै हाम्रो गाउँको बजार डुलौँ है साथीहरू, हामीसँगै होइन मसँगै। नक्कली भएर गएको म चाहिँ फेरि। यो चाहिँ फेरि हेर्नु न के साथीहरू, हामी चाहिँ आधी बाटो पुग्यौँ त। यस्तो छ है बाटो, यो बाटो चाहिँ खास यस्तो माथिसम्म छ कि साथीहरू। खासै यो बाटो माथि थान छ, रामजी थान भन्ने, त्यहाँ जाने बाटो। हजुर के भयो? बजार त गएको त नि, मेरो छोरा चाहिँ बजार नपुगेर हैरान हिँड्दा हिँड्दा हैरान भएछ। ठ्याक्कै यहाँ तल मुनि जानुपर्ने, यो भिरदेखि मुनि पुग्नुपर्ने हो हामी चाहिँ। खै एउटा थम्नेल खिचेको हामी तिनैजनाको। यता हेर्नु, यहाँ रानी यता हेर्नु क्यामेरामा, हाँस्नु सबैजना, चिज भन्नु, चिज। ल यो चाहिँ हामीले थम्नेल खिचेकै साथीहरू, फेरि के पागलपन्थी गऱ्यो भन्नु होला। थम्नेल राख्नुपर्ने, म थम्नेल राख्नु नआएर नि साथीहरू। भर्खर भर्खर भिडियो बनाउँछु क्या, एडिट गर्नु नि आउँदैन मलाई, यो थम्नेलहरू राख्नु नि आउँदैन, टाइटल लेख्नु नि जान्दिनँ है। म बिस्तारै बिस्तारै सिक्दैछु। अब आउने दिनहरूमा चाहिँ म अझै योभन्दा राम्रो राम्रो भिडियोहरू बनाउँछु साथीहरू है, हेर्दै जानु है। कुनै दिन म है साथीहरू तपाईँलाई म मोटर भ्लग मेरो मोटर भ्लग पनि देखाउँछु हो भने साथी। म अब एक वर्ष पछाडि मैले यसरी नै युट्युब च्यानल कन्टिन्यू गरेछु भने चाहिँ म तपाईँहरूलाई मेरो मोटर भ्लग पनि देखाउँछु साथीहरू। मैले चाहिँ विचार गरेको छु। अब मेरो बच्चा ठुलो हुँदैछ, ऊ त्यहाँनिर हिमाल देखिन्छ साथीहरू, देख्नुभयो हिमाल? इसी के पो हिमाल भन्छ यसलाई त? यो चाहिँ हाम्रो पालिकामा पर्छ है। कान्छी त्यो हिमाल के पो कान्छी हिमालको नाम? औ कान्छी फोनमा बोल्दैछ यहाँ, तर उसको साथी बटुलेर लानु पर्ने। ऊ त्यो हिमालको नाम के पो?
होइन।
त्यो हिमालको नाम थाहा छैन?
ए के बुझ्नु नि?
थाहा छैन अरे साथी हिमालको नामै, मलाई पनि थाहा छैन।
के हो त्यो?
यो कुमदेल कि कुन साइडमा पर्छ अरे कि साथीहरू?
हस्पिटल
कस्तो राम्रो देखिन्छ हेर्नु त। हाम्रो त घरै छेउदेखि यसरी देखिन्छ हिमाल पनि।
त्यो लुम्बुडी हिमाल हो कि के हो है?
हिमाल गणेश हिमाल हो कि के हो ठाउँ चाहिँ यस्तो छ साथीहरू।
सायद त्यो गुम्बेलबाट देखिने हिमाल हो कि कुन हिमाल हो?
अनि मेन रोड चाहिँ यो है हाम्रो गाउँको रोड चाहिँ यहीँदेखि हो। अरनीको यातायात धेरै मात्रा चाहिँ अरनीको मान्छेहरू खुट्टेको आउँछन् कि, मलाई त तर पड्काउनु मन लाग्छ। झन् दसैँ तिहार लाग्दाखेरि झन् फुत्किन्छ। अनि अब चाहिँ झन् मान्छे पाउँदैन, अनि चाहिँ ठिक लाइनमा आउँछ। नभएको चाडबाडमा त यो गाडी हुनेहरू त खुत्तिएर रिस उठ्छ। हाम्रो वडा चाहिँ यहाँ तल आउनुपर्छ साथीहरू। हामी त लेखको मान्छे हो नि हौ साथीहरू, खेल खेलको सम्झिनुहुन्छ लेख खाली मान्छेहरू नि यहाँ तल औलमा झरेर त वडा पनि तल हाम्रो वडा कार्यालय चाहिँ त्यहाँ तल यहाँ देखिँदैछ, यही हो वडा कार्यालय चाहिँ।
यहाँ कपाल चाहिँ
अनि यो चाहिँ साथीहरू कति लाखको बजेट गरेको अरे होइन, यहाँ चाहिँ थिएन, ऊ माथितिर चाहिँ थियो बाटो, त्यो सिँढी बाटो है। कति लाखको बजेटहरू साथीहरू ऊ त्यहाँ तलसम्म ल्याएर छोडेको छ नि, यहाँ आधी गरेको छ नि, बिचमा चाहिँ बाटै छैन। मान्छे हेर्नुहोस् थाके साथीहरू।
त ए
अब यहाँ पाउन एकछिन साथीभाइ सम्झिनु पर्खिनु पर्ने हुन्छ हामीले चाहिँ।
बिना बित्थामा हिजो स्केचिङ हानेको छु नि त, काँटा देखाएको छु नि त।
नआउँ भनेको नि मैले चाहिँ खास साथीहरू, मैले चाहिँ नआउँ भनेको खास चाहिँ, किनभने यो हिँड्नुभन्दा बरु म एक्लिँदा सुत्छु भनेको थिएँ। मेरो छोरा चाहिँ हेर्नु न यहाँ, छोरू खै तिम्रो लुगा मिलामा।
हामी चाहिँ चलिदिएको अब। यस्तो भिडको बाटो छ नि, हेर्नै नसक्ने। लड्यो भने त एकैचोटि कि त स्वर्ग कि त नर्कको एउटा टिकट फिक्स काट्दा हुन्छ।
नरेश
ऐ कपालको त पुग्दो करायो भयो यो कपाल त नि।
हेर हामी बल हेर्न आइपुगेको हो, बल हेर्न आइपुगेको तर बलै खेलेको छैन नि, घाम लागेको छ साथीहरू भन्न गर्मी भयो है, गर्मी भयो। यहाँ चाहिँ गेम सुरु हुन आँटेको छ साथीहरू। यो चाहिँ हाम्रो फुपू कान्छीलाई पठाइदिनु भएको छ।
लक लाग्यो। हेलो, होइन, हामी त भर्खर आइपुग्यौँ यहाँ गेममा। चाबी त्यो मेरो त्यो वल्लो ढोकाको माथि त जुत्तामा छ, जुत्ताभित्र हालेर। तपाईँ पुगेको? ए, भर्खर पो खेल सुरु हुन।
मान्दैन यो बच्चा, भान्जा हो त्यो। एकै गाँसमा खाइदिइसकेको हो हो। अब खाँदैन ललिपप, चारवटा हुन्छ त्यसो भने नखाने ल, नखाऊ ललिपप हस्।
अयो मानेको छैन मैले।
यहाँ भुँडी आया हुन्छ। सोकोमान यहाँ चाहिँ यस्तो छ है साथीहरू। अब हाम्रो खाजा खाने ब्रेक भएको छ भन न। मोमो खाजा खामै त साथीहरू। हेर्नु यो दादाको घर हो त्यो, छिरेन है। अनि हाम्रो साथीहरू चाहिँ फर्केर हामी त्यस्तो दो बाटोमा आएर छुट्यौँ। हामी तिनजना यता लाग्यौँ अनि तिनजना माथि लाग्यो। अघि हामी जाँदा तिनजना मात्रै थियौँ, तर त्यहाँ माथिको बहिनीहरू पनि जानुभएको रहेछ र बहिनीहरूसँग हामी चाहिँ तल भेटेर, अनि बहिनीहरूसँग भेटेर बहिनीहरूसँग चाहिँ गफ गरेन साथीहरू। म चाहिँ बुढी पाकी टिम परेँ होइन, त्यही भएर म चाहिँ तलको दिदीहरू भेटेको थिएँ नि। ए दिदीहरूसँग वर्षमा एकचोटि भेटियो, बल त हेर्नु छैन साथीहरू, बस्कन कुरा गऱ्यौँ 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 कुरा गऱ्यौँ बस्यौँ अनि हाँसै रमाइलो गऱ्यौँ। अनि कुनको कहाँको खेल्ने थाहा छैन होइन साथीहरू, तर जर्सी चाहिँ थाहा छ है। हामी जाँदाखेरि सुरुको टिममा एउटा पहेँलो र रातो टिम परेको थियो होइन, अनि तिनीहरू बराबर भए। अनि फेरि अर्कोचोटि एउटा फेरि रातो र सेतो परेको थियो होइन साथीहरू, अनि त्योमा चाहिँ रातोले 2 गोल लागेछ अरे, सेतोले 1 गोल लागेछ अरे। त्यो पनि अहिले भर्खर सुनेको साथीहरू। हामी त्यहीँ ग्राउन्डकै माथिल्लोपट्टि बस्ने मै हो साथीहरू। ग्राउन्डमा खेलाडी मित्रहरू खेलिराख्नु भएको छ धमाधम बल, तर हामी चाहिँ हाम्रै दुनियाँमा व्यस्त, हामीलाई थाहा नै छैन। पानीमा गयो कान्छी, कुन कुन ठाउँको खेलाडी हो, कुन आफ्नो ठाउँको हो, त्यो पनि थाहा भएन साथीहरू है। अनि आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। अब के भन्नु, बल हेर्नु गएको अरे, बल त हेऱ्यौँ होइन साथीहरू, बल हेर्नु होइन, देश बल खेलेको चाहिँ हेर्नु गएको साथीहरू, खेलेको नि हेरेनौँ। ए खेतबारीको कुरा, अब बाली जाने थन्काउने कुरा, खेताला पतालाको कुरा, सब्जी तरकारीको कुरा, दसैँ तिहारको कुरा, माइतको कुरामै हाम्रो त दिन सकियो दिदीहरूसँग भेटेर। अनि हामी चाहिँ अहिले घर आइपुग्न लाग्यौँ, ढिलो भयो साथीहरू, मार्छ होला घरकोले भन्नु नि। अनि यो डिउ चाहिँ मेरो छोराले खाइसकेकै साथीहरू, देख्न सक्नुहुन्छ मेरो छोराले यस्तो डिउ नाथे त कति बजाउँछ बजाउँछ। अब नदिउँ भने नि बजारमा रोइदिन्छ, किनेर दिउँ भने पनि उसलाई साह्रो गाह्रो भन्यो भने होइन। ऊ हेर्नु नक्कल चाहिँ पानी छैन, हिँड। चस्मा लाउँछ अरे, झिर्केछ।
हेर्नु है मिस्टर रोहित सुनुवारज्यू, तपाईँको छोरा पनि त सेम टु सेम तपाईँ जस्तै फोटो कपी जेरक्स कपी भन्छ नि त्यस्तै झिल्के छोरा छ है, झिल्के बाउको झिल्के छोरा है। आजको डाइलगमा चाहिँ त्यही थम्बनेल चाहिँ टाइटल चाहिँ त्यही राख्नु क्या साथीहरू, झिल्के बाउको झिल्के छोरासँग फुटबल हेर्न लागि ग्राउन्डतिर भनेर।